नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मुलुकको आर्थिक संकट र कूटनीतिक जटिलताप्रति सरकार गम्भीर नभएको कंग्रेसको आरोप। आफूहरूको नम्रतालाई कमजोरी नठान्न सभापति थापाको चेतावनी। सरकारले फेरि पठायो राष्ट्रपति कार्यालयमा अर्को अध्यादेश। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश सिफारिस, 6 अध्यादेश अध्ययनमै। विकल्प र पूर्व जानकारी बिना नै बस्ती हटाइएको बल्खुका सुकुम्बासीको गुनासो। शनिबार तिलगंगा आवास क्षेत्रमा रहेका घर टहरा भत्काइने। देशभर शान्तिको कामना गर्दै मनाइयो 2570औं बुद्ध जयन्ती। विश्वमा सान्दर्भिक बन्दै आर्य सत्यका उपदेशहरू। र अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्ने अर्थमन्त्री वाग्लेको जिकिर। सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य भएको दावी। बागमती समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारसँग स्पष्ट बहुमत भए पनि खतरनाक भ्रममा रहेको टिप्पणी गरेका छन्। लोकतन्त्रमा रुल अफ ल अपेक्षित र वाञ्छनीय हुने उनको भनाइ छ। लोकतन्त्रमा सरकार कानूनको सेवक हुनुपर्नेमा वर्तमान सरकारले कानूनलाई लट्ठी बनाएर नागरिकमाथि प्रहार गर्न खोजेको उनको आरोप छ। उनले प्रतिपक्षी दलको हैसियतले अब मौनता तोड्ने बेला आएको समेत बताएका छन्।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारको कार्यशैली र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन कांग्रेसद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारलाई विधि र प्रक्रियाको सम्मान गर्न सचेत गराएका हुन्। पछिल्लो समय आफ्नो मौनतालाई लिएर उठेका प्रश्नहरूको जवाफ दिँदै थापाले प्रतिपक्षी दलको हैसियतले अब मौनता तोड्ने बेला आएको बताए। सरकारलाई बहुमतको अहंकारमा नअल्झिन चेतावनी दिँदै थापाले कानूनको शासन र कानूनद्वारा शासन बीचको भिन्नता बुझ्न आग्रह गरे। लोकतन्त्रमा सरकार कानूनको सेवक हुनुपर्नेमा वर्तमान सरकारले कानूनलाई लट्ठी बनाएर नागरिकमाथि प्रहार गर्न खोजेको उनको आरोप छ। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति लक्षित गर्दै थापाले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको बताए। संवैधानिक परिषद राज्यको अङ्ग भएको र यसमा प्रतिपक्षी दलको पनि भूमिका हुने भएकाले यसको बनोट फेर्न खोज्नु अलोकतान्त्रिक भएको उनको तर्क छ।
पछिल्लो केही समयदेखि मलाई र नेपाली कङ्ग्रेस पार्टीलाई एउटा प्रश्न सोधिराख्नु भएको छ। अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बीचको पज जुन हुन्छ त्यसले नै सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बीचमा सत्यको खोजी पनि त होला नि त।
सभापति थापाले देशको वर्तमान आर्थिक अवस्था र छिमेकी मुलुकहरूसँगको व्यापारिक तथा कूटनीतिक सम्बन्धबारे सरकार गम्भीर नभएको आरोप लगाए। अर्थतन्त्र कोमामा जान लागेको संकेत गर्दै सरकारको प्राथमिकता गलत ठाउँमा रहेको उनको भनाइ छ। थापाले बैंकहरूमा पैसा थुप्रिने तर ऋण लिने वातावरण नहुनुले लगानीकर्तामा विश्वासको कमी देखिएको उल्लेख गरे। कूटनीतिक सन्दर्भमा बोल्दै थापाले भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाकामा देखिएको अवरोधका कारण नेपाली उद्यमी मारमा परेको बताए।
मैले नजिकबाट देखेको छु, नेपालको ट्रेड युनियन आन्दोलनको उपलब्धि यति धेरै छ। अहिले सामाजिक सुरक्षाको कुरादेखि लिएर नेपालमा ट्रेड युनियनको यो मुभमेन्ट नभएको भए आज श्रमिकको क्षेत्रमा, मजदुरको क्षेत्रमा आज प्राप्त भएका थुप्रै कुराहरू त्यो कल्पना पनि गर्न सकिँदैन थियो।
देशको वर्तमान आर्थिक अवस्था र छिमेकी मुलुकहरूसँगको व्यापारिक तथा कूटनीतिक सम्बन्धबारे सरकार गम्भीर नभएको उनको भनाइ छ।
ब्याङ्कमा यत्रो पैसा थुप्रिएर बसेको छ, त्यो थुप्रिएर बसेको पैसा ब्याङ्कमा थुप्रिनु तर कोही ऋण लिन नजानु भनेको त्यो कोमामा गएको जस्तो अवस्था हो यो। त्यसको लागि के चाहियो? त्यसको लागि विश्वास चाहिएको छ, विश्वास छ त अहिले? गएको यो अहिलेको 15, 20, 50 दिनमा चाहिँ झन् विश्वासको वातावरण बन्दै गएको छ कि भयको वातावरण बन्दै गएको छ?
सभापति थापाले ट्रेड युनियनहरू राजनीतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुनुपर्नेमा जोड दिए। युनियनहरूलाई स्वायत्त ढंगले सञ्चालन गर्न र आफ्नो कार्यशैली परिमार्जन गर्न उनले आग्रह गरे। सभापति थापाले नेपालको ट्रेड युनियन आन्दोलनले सामाजिक सुरक्षा लगायतका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको स्मरण गर्दै अब बदलिदो परिवेश अनुसार पठाओ, इनड्राइभर जस्ता सेवा र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई समेट्नु पर्ने बताए।
ट्रेड युनियनभित्र पनि यहाँभित्र पनि हामीले पनि व्यापक रूपमा सुधार गर्नुपर्नेछ। म आज मैले पार्टीको साथीहरूले सबैतिर जाँदै गर्दा एउटा कुरा भनिरहेको छु, चुनावमा हामी हार्यौँ, गर्ने के त? एउटा उपाय छ चिन्ता गर्ने। चिन्ता नेगेटिभ कुरा हो, चिन्ताले समाधान दिँदैन, रुवाबासीले काहीँ पनि पुर्याउँदैन।
नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न नसक्ने बताए। विश्वभरका श्रमिकहरूले संघर्ष गरेर ल्याएको उक्त अधिकारलाई सरकारले निमोठ्न नसक्ने अध्यक्ष कुँवरको तर्क थियो। उनले सरकारले भ्रमवश ट्रेड युनियन अधिकार खारेज गर्ने भने पनि त्यसको कार्यान्वयन हुन नसक्ने जिकिर गरे।
यो अधिकार हामीलाई कसैले दान दिएको अधिकार होइन, कसैले मायाले दिएको अधिकार होइन। हामीले लडेर र सङ्घर्ष गरेर स्थापित गरेको अधिकार हो। विश्वभरिका श्रमिकहरूले स्थापित गरेको अधिकार हो। त्यस कारणले यो अधिकारलाई कसैले कुल्चन सक्दैन, कसैले निमोट्न सक्दैन, कसैले भ्रम सिर्जना गर्न सक्छ।
सरकारले त्यसलाई खारेज गर्ने प्रयास गरे आफूहरूले सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने अध्यक्ष कुँवरको चेतावनी थियो। उनले राष्ट्रिय श्रम आयोग गठन गर्न पनि सरकारको ध्यानाकर्षण गराए।
सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्नका लागि अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय पठाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता भएको जानकारी दिए। सरकारले विभिन्न 8वटा अध्यादेश राष्ट्रपति कार्यालय पठाएको हो, जसमध्ये सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भइसकेका छन्। अन्य 6वटा अध्यादेश भने अध्ययनकै क्रममा रहेको बताइएको छ। संवैधानिक परिषद लगायतका केही अध्यादेशमा राष्ट्रपति पौडेलले बिहिबार कानूनविदहरूसँग पनि छलफल गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारले जनताको संवैधानिक अधिकार खोस्न लागेको आरोप लगाएका छन्। मजदुर आन्दोलनको इतिहास र वर्तमान राजनैतिक अवस्थाबारे चर्चा गर्दै नेता नेपालले सरकारका पछिल्ला कदमहरू जनविरोधी र मजदुर विरोधी देखिएको टिप्पणी गरेका हुन्। उनले कार्ल मार्क्ससँगको विश्वका श्रमजीवीहरू एक हौं भन्ने उद्घोषणलाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिए। वर्तमान सरकार गठन भएको 100 दिन पनि पूरा नहुँदै गलत लक्षणहरू देखिएको नेता नेपालको दावी छ।
त्यसो हुनाले पनि हामीले सरकारलाई अहिले नै सावधान गर्नुपर्छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर तपाईँले लक्षण राम्रो देखाइरहनु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै हामी आरोप लगाइरहने पक्षमा छैन, तर हामी तपाईँलाई समय दिन चाहन्छौँ।
देशमा बढ्दो बेरोजगारी र युवाहरूको पलायनप्रति चिन्ता व्यक्त गर्दै उनले शिक्षालाई सिप र रोजगारीसँग जोड्नुपर्ने आवश्यकता औल्याएका थिए। सरकारले बल्खु क्षेत्रमा रहेका अनधिकृत संरचना र सुकुम्बासी बस्ती हटाउने प्रक्रिया अगाडि बढाएसँगै स्थानीय बासिन्दाहरूले सरकारको यस कदमप्रति तीव्र असन्तुष्टि र आक्रोश व्यक्त गरेका छन्। बल्खु स्थित सुकुम्बासी बस्तीमा 7 जनाको परिवारसहित बसोबास गर्दै आएका अम्बिका पुरीले सरकारले कुनै पूर्व सूचना नदिई एक्कासी बस्ती हटाउन खोजेको भन्दै दुःख व्यक्त गरे। उनले सरकारले विकल्पको व्यवस्था नगरी आफूहरूलाई सडकमा पुर्याएको आरोप लगाएका छन्। उनले सरकारको पछिल्लो कदमप्रति असन्तोष व्यक्त गरे। विगतमा निकै मेहनत गरेर बसोबासको व्यवस्था मिलाइएको उल्लेख गर्दै उनले सरकारले सुकुम्बासी बस्ती भत्काउनु अघि उचित व्यवस्थापन वा अर्को जग्गाको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति टिप्पणी गर्दै उनले सुरुमा केही राम्रो काम हुने आशा पलाए पनि अहिले आफूहरू बिचल्लीमा परेको बताए।
जानकारी गरेपछि त सामान नोक्सान नहुन्छ। केही जानकारी नकराए फटाफट आज खान्छ। नै राम्रो छैन, राम्रो काम छैन।
उनीका अनुसार सरकारले बिना जानकारी डोजर चलाउँदा स्थानीयको धनमालमा क्षति पुगेको छ। सरकारले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउने अभियानलाई तीव्रता दिए पनि विकल्पहीन विस्थापनले सुकुम्बासी परिवारहरूमा भने अन्यल र त्रास सिर्जना गरेको छ। पशुपति क्षेत्र विकास कोषले तिलगंगा क्षेत्रका संरचना हटाउने तयारी गरेसँगै विवाद चुलिएको छ। तिलगंगा B13 आवास क्षेत्रमा रहेका घर, टहरा र सटर हटाउन कोषले वैशाख 19 गते बिहानदेखि अभियान सुरु गर्ने जनाएको छ। तर प्रभावित स्थानीयले पुनर्स्थापनाको व्यवस्था नगरी जबरजस्ती हटाउन खोजिएको भन्दै विरोध जनाएका छन्। पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिका 8 तिलगंगा B13 आवास क्षेत्रका संरचना तथा घर टहरा हटाउने भएको छ। कोषले सूचना जारी गर्दै सो क्षेत्रमा बसोबास गर्ने घरधनी, भाडामा बस्ने, टहरा तथा सटर सञ्चालन गर्ने सबैलाई तत्काल सामान अन्यन्त्र सारेर स्थान खाली गर्न निर्देशन दिएको छ। कोषका अनुसार यही वैशाख 19 गते शनिबार बिहान 7 बजेदेखि आवास क्षेत्र अतिक्रमण गरी बनाइएका संरचना तथा टहराहरू हटाउन सुरु गरिनेछ। कोषको गुरु योजनाका स्वीकृति अवधारणा अनुसार गुरु योजना अनुसार नेपाल सरकारको विक्रमसम्म 2059 सालदेखि कोषको जग्गा अधिग्रहण तथा 119 घरलाई स्थानान्तरण गर्न जग्गा अधिग्रहण सम्बन्धी कार्यको सुरुवात गरेको थियो। तिलगंगा क्षेत्रको जग्गा अधिग्रहण प्रक्रिया विभिन्न चरणमा अघिल्ला सरकारका निर्णय मार्फत अघि बढाइएको हो। तत्कालीन मन्त्रीहरू बलबहादुर केसी, रामकुमार श्रेष्ठ, भीम आचार्य, योगेश कुमार भट्टराई र प्रेम आलेको कार्यकालमा क्रमशः अधिग्रहण, सूचना प्रकाशन र नापजाँच सम्बन्धी निर्णयहरू गरिएको भए पनि कार्यान्वयन हुन सकेको छैन। कोषले गोठाटार क्षेत्रमा आफ्नो स्वामित्वमा रहेको करिब 534 रोपनी जग्गामध्ये तिलगंगा क्षेत्रका अधिग्रहण प्रभावित परिवारलाई प्रति परिवार 4 आनाका दरले जग्गा उपलब्ध गराउने निर्णय भएको थियो। सोही अनुसार सरकारले 2071 सालमा मुआब्जा समेत दिइसकेको थियो। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यको समयमा 2071 असार 1 गतेको समय तिलगंगा क्षेत्रका अधिग्रहण प्रभावितलाई गोठाटारको 534 रोपनी जग्गाबाट उपलब्ध गराउने निर्णय गरी मुआब्जा वितरण गरेको थियो। सरकारले देशभरका अतिक्रमित सरकारी जग्गा खाली गराउने अभियान अन्तर्गत तिलगंगाको तिलगंगा B13 आवास क्षेत्रका संरचना हटाउने भएको छ। कोषको यो निर्णयप्रति काठमाडौँ महानगरपालिका 8 का वडा अध्यक्ष आशामान संगतले आपत्ति जनाएका छन्। उनले पूर्व सहमति अनुसारको स्थानीयको उचित व्यवस्थापन नगरी सुकुम्बासी जस्तै हटाउन नहुने बताएका छन्। वडाध्यक्ष संगतका अनुसार राज्यले सहुलियत दरमा जग्गा अधिग्रहण गर्ने र प्रभावित परिवारलाई गोठाटार स्थित पशुपति क्षेत्र विकास कोषको जग्गाबाट प्रति परिवार 4 आना जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। उनले उक्त निर्णय कार्यान्वयन नभएको र स्थानीय 11 वर्षदेखि अनिश्चिततामा बस्न बाध्य भएको बताए।
पशुपति क्षेत्र विकास कोषकै जग्गा गोठाटारमा रहेको जग्गा मध्येबाट यहाँ जति परिवारलाई दिनुपर्ने प्रत्येक परिवारलाई 4 आनाको दरले जग्गा छुटाएर त्यो छुटेको जग्गाबाट त्यो राज्यले लिनुपर्ने कति पैसा हो त्यो एउटा ठहरेको मूल्याङ्कन बराबर सहुलियत दरमा चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भन्ने निर्णय भए मुताबिक हामीले यहाँको बस्तीको जनताले मुआब्जा बुझेर यो घर अहिले मर्मत गर्न सकेको अवस्थामा पनि छैन, भत्काएर जान सकेको अवस्थामा पनि छैन। 11 वर्षदेखि एकदम पीडित तरिकाले यहाँ बसिरहेको अवस्था छ।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत तिलगंगा क्षेत्रका अधिग्रहण प्रभावित परिवारहरूले आफ्नो पुनर्स्थापनाको मुद्दा वर्षौंदेखि अल्झिएको गुनासो गरेका छन्। प्रभावित परिवारहरूले पुस्तैदेखि बसोबास गर्दै आएको घर जग्गा पशुपति क्षेत्र विकासका लागि सरकारसँग सहमतिमा उपलब्ध गराएको र त्यसबापत मुआब्जा समेत बुझिसकेको बताए। 2071 सालमै सम्बन्धित निकायबाट स्थानान्तरणका लागि घडेरी उपलब्ध गराउने निर्णय भए पनि हालसम्म कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। उनीहरूले आफूहरूको यस अवस्थाले आफ्नो दैनिकी मात्र नभई पशुपति क्षेत्रको व्यवस्थापन र सौन्दर्यमा समेत नकारात्मक असर परेको उल्लेख गरेका छन्। तिलगंगा क्षेत्रका प्रभावित मध्येका एक दीपक प्रसाद गौतमले आफूहरू सुकुम्बासी नभई स्थानीय बासिन्दा भएको दावी गर्दै सरकारवालासँग विगतमा भएका निर्णय कार्यान्वयन गर्न माग गरे। विगतमा मुआवजा दिएर पनि बाँकी प्रक्रिया कार्यान्वयन नगरी जबरजस्ती हटाउन खोज्ने प्रतिवाद गर्ने उनको चेतावनी छ।
हाम्रो भनाइ केही पनि छैन, धेरै छैन। पशुपति विकास कोषले हामीसित गरेको पटक पटक गरेको त्यो निर्णयहरू चाहिँ कार्यान्वयन, उसले गरेको निर्णयहरू हामीले गरे पनि होइन, जो उनीहरू नै बसेर परिषदको बैठकले गर्छ त्यो निर्णय चाहिँ कार्यान्वयन गरिदिन हुनको लागि पशुपति विकास कोषले अनुरोध गर्छौँ। हामीलाई अब यो चाहिँ हिजो बेलुका 5 बजे चाहिँ बस्ती हटाउने, डोजर लाउने, सुकुम्बासीको सोसहरा गरेको हुँदा त्यो हामीलाई मान्य छैन। राज्यको निकाय हामीले कहाँ जानुपर्ने हो, कोहीसित भन्ने ठाउँ पनि भेटेनौँ। अन्यायमा हामी पऱ्यौँ। अहिले सबै सुकुम्बासीको नाममा भएको छ, अन्यायमा हामी।
अधिग्रहण भएको तिलगंगा आवासीय क्षेत्र खाली गराउन यसअघि कोषले पटक पटक सूचना जारी गर्दै आएको थियो। पशुपति सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन नागरिकको पहिचान गर्ने कार्य जारी राखेको छ। सरकारले सुकुम्बासी तथा भूमिहीन नागरिकको विवरण संकलनका लागि उनीहरूको पहिचानका लागि त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा विशेष व्यवस्था गरेको बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख मचाकाजी महर्जनले जानकारी दिए। उनका अनुसार हालसम्म 164 जनाले आफ्नो नाम दर्ता गराउँदै विवरण बुझाएका छन्। सुकुम्बासीको विवरण दर्ता भइसकेपछि अन्यन्त्र बसोबास गर्न नसक्ने अवस्थाका व्यक्ति तथा परिवारहरूलाई अस्थायी आश्रयस्थलमा राख्ने कार्य समेत चलिरहेको उनको भनाइ छ। महर्जनले सुकुम्बासी तथा भूमिहीन नागरिकको विवरण दर्ता गरिसकेपछि प्राथमिक स्वास्थ्य परीक्षण गर्नुका साथै राष्ट्रिय परिचय पत्र नभएकाहरूका लागि परिचय पत्र बनाउने सम्मको व्यवस्था गरिएको बताए। उनले शुक्रबार मात्रै 26 जनालाई भक्तपुरको खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा रहेको अस्थायी सेल्टरमा स्थानान्तरण गरिएको जानकारी दिएका छन्। सुकुम्बासीका लागि अस्थायी सेल्टर निर्माण गर्दा मानव अधिकार तथा गोपनीयताको समेत ख्याल गरी सोही अनुसार व्यवस्थापन भइरहेको उनको भनाइ छ।
अहिले चाहिँ हामीले अब यहाँ रजिस्टरबाट चाहिँ 164 जना अहिले चाहिँ नाम टिपाएर विवरण दिइसक्नु भएको अवस्था छ। अब उहाँहरूलाई नाम टिपाइसकेपछि हामीले सामान्य मेडिकल चेकअप र अनि त्यसपछि त्यहाँबाट एनआइबीमा यो राष्ट्रिय परिचय पत्र बनाएका छैनन् भने त्यो समेत बनाइदिने गरी हामीले अहिले चाहिँ प्रोसेसिङमा लगिराखेको अवस्था छ।
सुकुम्बासी तथा भूमिहीनको प्राथमिक स्वास्थ्य उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य शिविर समेत सञ्चालन गरेको छ। स्वास्थ्य शिविरबारे जानकारी दिँदै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले सुकुम्बासी नागरिकको स्वास्थ्य उपचार गर्नका लागि विभिन्न अस्पतालबाट चिकित्सकहरू समेत खटाइएको बताए। उक्त स्वास्थ्य शिविरबाट हालसम्म 100 जनाले सेवा लिनुभएको उनको भनाइ छ। बालरोग, स्त्रीरोग, दन्त उपचार र मनोसामाजिक परामर्श सेवा उपलब्ध गराइएको उनको भनाइ छ।
समस्या भएको व्यवस्थापन गरिएको छ। यहाँबाट केही औषधिहरू पनि हामीले वितरण गरेका छौँ र आवश्यक भएका औषधिहरू थप गरेका छौँ र यसको लागि स्वास्थ्य सेवा विभागबाट चाहिँ सपोर्ट भएको छ र यो पुरै अर्गनाइजेसन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ र यसको व्यवस्थापनको लागि चाहिँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले यसमा काम गरिरहेको अवस्था छ।
यसका लागि शुक्रराज ट्रपिकल कान्ति बाल अस्पताल, परोपकार प्रसुति गृह र पाटन मानसिक अस्पतालका विशेषज्ञ टोलीहरू खटिएका छन्। शिविरमै औषधि र परामर्श दिने तथा जटिल समस्या भएमा सरकारी अस्पतालमा रेफर गर्ने व्यवस्था मिलाइएको छ। बसोबास गुमाउँदा हुन सक्ने मनोसामाजिक तनाव र अन्य संक्रमणलाई ध्यानमा राख्दै पाटन मानसिक अस्पतालको टोलीले परामर्श सेवा दिइरहेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्याय सम्पादन र न्यायमा पहुँच सुरक्षित गर्न आर्टिफिसियल इन्टेलिजेन्स AI एक प्रभावकारी साधन हुन सक्ने भए पनि न्यायको विकल्प हुन नसक्ने बताएकी छन्। युवा कानून व्यवसायीहरूद्वारा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रविधिको प्रयोग गर्दा न्यायको मानवीय संवेदना र विवेकलाई बिर्सन नहुनेमा जोड दिएकी छन्।
उनले ब्राजिलको न्यायपालिकामा प्रयोग भइरहेको भेक्टर नामक एआई प्रणालीको उदाहरण दिँदै नेपालमा पनि मुद्दा दर्तामा हुने दोहोरोपना हटाउन र न्यायिक प्रशासनलाई चुस्त बनाउन प्रविधिको उच्चतम प्रयोग गर्न सकिने बताइन्। प्रविधिको फाइदाका साथै यसका जोखिमहरूबारे पनि सचेत रहनुपर्ने उनको भनाइ थियो।
न्यायको साधन हो, न्यायको विकल्प चाहिँ होइन है। यो कुरालाई चाहिँ हामीले सधैँ नै आत्मसात गर्नुपर्छ र न्यायको आत्मा चाहिँ सदैव मानवीय नै हुन्छ। त्यो आत्माको संरक्षण हामीले गर्नै पर्छ, त्यो हाम्रो सामूहिक दायित्व हो। र त्यसैले गर्दाखेरि यो एउटा सहजकर्ताको यसले जुन भूमिका खेल्छ त्यसलाई हामी प्रयोग गरौँ, तर मेसिनको न्यायमा मात्रै हामी आधारित हुन सक्दैनौँ, त्यसमा मात्रै भर पर्न सक्दैनौँ।
त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले कानून व्यवसाय र न्याय सम्पादनको क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको बढ्दो प्रभावलाई आत्मसात गर्नुपर्नेमा जोड दिएका छन्। उनले एआई प्रयोग गरेर तयार पारिएका मस्यौदाहरूमा हुबहु नक्कल गर्दा पर्न सक्ने कानुनी जोखिम र क्षतिपूर्तिको विषयमा आचार संहिता पुनरावलोकन समितिले काम गरिरहेको समेत बताए।
एआई प्रयोग गरेर सजिलो फिराद लेखेर भोलि नमिल्ने कुरा त्यहाँ परेर क्षतिपूर्तिको अवस्था आयो भने कानुन व्यवसायले के जिम्मेवार बेहोर्नुपर्ने, उहाँले कुनै पोइन्ट ल्याउनुहुन्छ जस्तो मैले अपेक्षा गरेको छु। एआईको कारण मान्छे अल्छी, आलस्यता मान्छेको सबैभन्दा ठुलो शत्रु मानिन्छ। आलस्यता गर्न हुन्न। आफूले फिराद लेखिसकेपछि प्रत्येक कानुन व्यवसायको फिराद, प्रत्युत्तर, पुनरावेदन, पुनरावलोकन, दोहोऱ्याइ पाउँ निवेदन एउटा सिर्जना हो।
कानून व्यवसायीहरूलाई प्रविधिमा पोख्त बनाउन बार काउन्सिलले आगामी सोमबारदेखि एआई सम्बन्धी विशेष प्रशिक्षण कार्यक्रम आयोजना गर्ने जनाइएको छ। शान्तिका अग्रदूत गौतम बुद्धको 2570औं जन्मजयन्ती आज देशभर विविध कार्यक्रम गरी भव्य रूपमा मनाइएको छ। काठमाडौँको ऐतिहासिक एवं धार्मिक सम्पदा स्वयम्भू महाचैत्यमा बिहानैदेखि श्रद्धालु भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो। बौद्ध धर्मावलम्बीका साथै अन्य धर्मावलम्बीहरू पनि स्वयम्भू पुगेर बुद्धको प्रार्थना, पूजाआजा र दीप प्रज्वलनमा सहभागी भएका थिए। भक्तजनको चापलाई व्यवस्थित गर्न सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन गरिएको थियो। स्वयम्भू क्षेत्रलाई ध्वजा, पताका र बत्तीले सजाउँदा त्यहाँको वातावरण अत्यन्तै आध्यात्मिक र उल्लासमय बनाएको थियो। प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जीवनमा यस दिनको त्रिविध महत्व रहेको छ। इसाई पूर्व 563मा आजकै दिन लुम्बिनीको उद्यानमा सिद्धार्थ गौतमको जन्म भएको थियो। लामो कठोर तपस्या पश्चात उनले भारतको बोध गयामा आजकै दिन बुद्धत्व ज्ञान प्राप्त गरेका थिए भने कुशीनगरमा आजकै दिन उनले महापरिनिर्वाण प्राप्त गरेका थिए। गौतम बुद्धले प्रतिपादन गरेको अहिंसा परमो धर्म र चार आर्य सत्यका उपदेशहरू आजको विश्वमा झन सान्दर्भिक बन्दै गएका छन्। संसारमा व्याप्त अशान्ति, द्वन्द्व र रिसलाई त्यागेर शान्ति र करुणाको मार्गमा लय लाग्न बुद्धका दर्शनले सन्देश दिने गर्दछ। काठमाडौँको बौद्ध, लुम्बिनी, नमोबुद्ध लगायतका स्थानहरूमा पनि बुद्ध जयन्ती विशेष समारोहका साथ मनाइएको छ। नेपाल सरकारले यस दिनलाई राष्ट्रिय पर्वका रूपमा मनाउँदै सार्वजनिक बिदा समेत दिँदै आएको छ। यसैबीच देशभर भगवान गौतम बुद्धलाई बुद्ध धर्मावलम्बीहरूले सम्झिएर पूजा आराधना गरिरहँदा काठमाडौँको बल्खुमा भने गुम्बामै सरकारी डोजर चलेको छ। बुद्ध जयन्तीका दिन काठमाडौँको बल्खु स्थित साङ्गे छोइलिङ गुम्बालाई डोजरले ढालिएको हो। उक्त गुम्बासँगै सुकुम्बासी बस्तीहरू रहेको पाथिभरा देवीको मन्दिर समेत डोजर लगाएर ढालिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले आफ्नो कार्यकालमा महानगरभित्रका बौद्ध सम्प्रदायसँग सम्बन्धित मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको कार्य पूर्ण भएको बताएका छन्। 2570औं बुद्ध जयन्तीको अवसरमा संयुक्त राष्ट्र संघीय कार्यकालको परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। नगर प्रमुख महर्जनले आफ्नो पहिलो कार्यकालमा ललितपुरका विहार, बही, चैत्य र मन्दिरहरूको पुनर्निर्माणमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गर्दै ती कार्यहरू हाल सम्पन्न भइसकेको उल्लेख गरे। सम्पदा संरक्षणको सन्दर्भमा पूर्व नगर प्रमुख स्वर्गीय बुद्धराज बज्राचार्यको योगदानको चर्चा गर्दै महर्जनले पुनर्निर्माण प्रक्रियामा सहयोग पुर्याउने भारत र जापान सरकारप्रति आभार प्रकट गरेका छन्। मूर्त सम्पदाका साथै अमूर्त सम्पदाका जगेर्नाका लागि महानगरले बुद्ध जयन्ती समारोह समिति र हरेक 4 वर्षमा हुने महासम्यक पर्व सञ्चालनार्थ अक्षय कोषको व्यवस्था गरी आर्थिक स्थायित्व प्रदान गरेको जानकारी समेत उनले दिए।
I just want to congratulate all of you on the occasion of 2570 Buddha Jayanti, that is today. So hope peace will prevail in Nepal, on earth, in Lalitpur, blah, blah, blah. First of all, I just want to thank you, the organizers, and the message from the Secretary General of United Nations. And I thank you, Jakub, for obtaining such important message from His Excellency.
उनले यस प्रस्तावलाई छिट्टै उपत्यका मेयर्स फोरममा छलफलको विषय बनाउने प्रतिबद्धता व्यक्त गर्दै यस कार्यमा बुद्धिजीवी तथा बौद्ध विद्वानहरूसँगको रचनात्मक सहयोगको अपेक्षा गरे। नेपालको संविधान बमोजिम मेयर पदमा 2 कार्यकाल मात्र बस्न पाउने प्रावधान रहेकाले यो आफ्नो अन्तिम वर्ष भएको उल्लेख गर्दै उनले आफ्नो कार्यकालमा सम्पदा संरक्षणलाई उच्च प्राथमिकतामा राखेको स्पष्ट पारेका छन्। धनुषाको कमला नगरपालिका आर्थिक वर्ष 2082-83 को बजेट ल्याए पनि कार्यान्वयन हुन नसक्दा नगरको प्रशासनिक र विकास निर्माणका कार्य ठप्प भएका छन्। जनप्रतिनिधिहरूबीचको बढ्दो आन्तरिक विवाद र राजनैतिक खिचातानीका कारण बजेट कार्यान्वयनमा अन्यल उत्पन्न भएको हो, जसको प्रत्यक्ष असर नगरवासीमा परेको छ। धनुषाको कमला नगरपालिकामा गत चैत्र 30 गते सम्पन्न नगरसभाबाट बजेट पारित गरिए पनि हालसम्म कार्यान्वयनमा नआउँदा नगरवासी गम्भीर समस्यामा परेका छन्। बजेट कार्यान्वयन नहुँदा ज्येष्ठ नागरिकले विगत 9 महिनादेखि सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन् भने शिक्षक, कर्मचारी र स्वास्थ्यकर्मीहरू समेत तलबबाट वञ्चित भएका छन्। नगरपालिकाभित्र मेयर विश्वेश्वर यादव र उपप्रमुख शिलादेवी मण्डला बीचको विवाद उत्कर्षमा पुग्दा विकास निर्माणका योजनाहरू अघि बढ्न सकेको छैन। उपप्रमुख मण्डलले नगरसभा प्रक्रियाका रूपमा नभएको र विगत 2 वर्षको खर्च विवरण सार्वजनिक नगरिएको आरोप लगाए।
दोसर नम्बर हमसब ई बातके कहलियै जे हमरा सबके मेयर साहेब पटक पटक मेयर साहेब बैठक दूटा तीनटा रखलकै, तऽ हमसब ई मांग केलियै मेयर साहेब नगरपालिकाके एक सालके हमरा सबके आय बाय चाही, हमरा सबके हरेक हिसाब नहि देखेबै तऽ जनता काल्हि हम बजट भाषण ओ प्रमुख करै छै तऽ बजटके बारेमे जानकारियो तऽ ओ प्रमुखके होबऽ पड़लै।
यता नगर प्रमुख विश्वेश्वर यादवले भने नगरसभा पूर्ण रूपमा वैधानिक रहेको र सबै प्रक्रिया पुर्याएर बजेट ल्याइएको दावी गरेका छन्। उपप्रमुखले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर बजेट सञ्चालन गर्न खोजेका कारण विवाद सिर्जना भएको मेयर यादवको तर्क छ।
उहाँको दुई कार्यकाल भयो। स्थानीय ऐनमा कहाँ हो बजेट बाँडफाँट गर्ने भनेर उहाँको अधिकारै छैन तपाईँको बजेट चलाउनको लागि। तैपनि एउटा व्यवहारिकमा हरेक साल उहाँलाई बजेट दिँदै आइरहेको छ, बजेट उहाँको दिइरहेको छ। तर यसपालि पनि त्यो बजेट तपाईँको 11 करोड 20 लाख र गतको आल्या बाँकी तपाईँको 1 करोड 11 लाख थियो, त सबै जोडेर करिब 4-5 करोड जति पैसा आयो।
मेयर यादवले प्रमुख प्रशासकीय अधिकृतको बारम्बारको सरुवा र कर्मचारी अभावका कारण केही समय बजेट कार्यान्वयनमा ढिलाइ भएको स्वीकार गर्दै हाल सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब पठाउने प्रक्रिया सुरु भइसकेको जानकारी दिएका छन्।
नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासंघले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर राजधानीमा र्याली सहित प्रदर्शन गरेको छ। श्रमिकहरूको हक, हित र अधिकार सुरक्षित गर्न सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले उक्त प्रदर्शन आयोजना गरिएको हो। काठमाडौँको भृकुटी मण्डप क्षेत्रमा भेला भएका मजदुर तथा जीफन्ड आबद्ध सदस्यहरूले सरकार विरुद्ध नाराबाजी गर्दै विभिन्न मागहरू अघि सारेका थिए। प्रदर्शनका क्रममा सहभागीहरूले पछिल्लो समय ट्रेड युनियन अधिकार कटौती गर्न खोजिएको भन्दै सरकारको उक्त कदमप्रति आपत्ति जनाएका छन्। उनीहरूले ट्रेड युनियन अधिकार खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग जोरदार माग गरेका छन्। प्रदर्शनका क्रममा जीफन्डका प्रतिनिधिहरूले श्रमिकहरूको न्यूनतम ज्याला निर्धारण र त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। महँगी अनुसारको उचित ज्यालाको व्यवस्था गर्न र श्रम ऐनमा भएका व्यवस्थालाई पूर्ण रूपमा लागू गर्न उनीहरूले सरकारलाई आह्वान गरेका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य भएको बताएका छन्। आर्थिक पत्रकार समाज सेजनले राजधानीमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार सुशासनको मामिलामा निर्मम हुने बताएका छन्। सरकारले सुशासनलाई माइक्रो र माइक्रो दुई तहमा विभाजन गरेर सुधारका काम अगाडि बढाएको स्पष्ट पारे। मन्त्री वाग्लेले निजी क्षेत्रलाई प्रताडित गर्ने र असुली धन्दाको केन्द्र बनेको भन्दै राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया अघि बढेको बताएका छन्।
इन्फ्रास्ट्रक्चरको कुरा छ। पारी नितिन गडकरीले विगत 12-15 वर्षमा गरेको जुन चमत्कार छ त्यसको हामीले अलिकति अनुकरण गर्नुपर्ने बिन्दुमा हामी पुगेका छौँ। अब पुँजीको 2-3 खर्बको पुँजीगत खर्च सरकारले राखिदिएकोले मात्र केही हुनेवाला छैन। जुन एसपिरेसन छ हाम्रो त्यसमा तपाईँहरू नै हो। स्वदेशी, प्रवासी र विदेशी लगानी बिना हामीले हाम्रा महत्वाकांक्षाहरूलाई पूर्ति गर्न नसक्ने भएकोले प्राइभेट सेक्टरलाई हामी एकदम स्वस्थ साझेदारकै रूपमा अगाडि लान चाहिँ चाहन्छौँ।
सरकार गठन भएको 30 दिनमा 30 भन्दा बढी सुधारका प्रयास भएको जानकारी दिँदै अर्थमन्त्री वाग्लेले भारतीय पर्यटकहरूले सीमा नाकामा भोग्ने झन्झट अन्त्य गर्न अनलाइन प्रणाली सुरु गरिएको बताएका छन्। अर्थ मन्त्रालयले आफैले 4-5 वटा डिजिटलाइजेसनका अभियानहरू सुरु गरिसकेको र यसले सेवा प्रवाहलाई पारदर्शी बनाउने उनको विश्वास छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउनु पर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजले आगामी बजेटका सन्दर्भमा गरेको छलफलमा उनले उत्पादनशील क्षमता बढाउने र व्यावसायिक लागत घटाउने दिशामा केन्द्रित गरी सरकारले आगामी बजेट ल्याउनु पर्ने बताएका हुन्। हाल वैदेशिक व्यापारमा अपचलन र कर छली कायमै रहेकाले यसलाई नियन्त्रण गर्न सरकारले कतिपय वस्तुमा भन्सार दर हेरफेर गर्नुको अर्को विकल्प नरहेको उनको भनाइ छ। उनले रासपाको बाचापत्रमा राखिएका 7% आर्थिक वृद्धि, 5 वर्षभित्र प्रति व्यक्ति आम्दानी $3,000 पुर्याउने, गरिबी 10%मा झार्ने र 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने कार्य पूरा गर्न सरकारले निजी क्षेत्रलाई सँगै लिएर हिँड्नुपर्ने बताएका छन्।
7% आर्थिक वृद्धि र 5 वर्षभित्रमा $3,000 पुर्याउने, 10% गरिबी झार्ने, 15 लाख नयाँ रोजगारी सिर्जना नयाँ 15 लाख रोजगारी सिर्जना गर्ने भनिएको छ। 15 लाख रोजगारी सिर्जना गर्ने भनिएकोमा चाहिँ कम्प्लिटली नयाँ हो कि अथवा प्रतिस्थापन समेतको हो भन्ने कुरा चाहिँ त्यो प्रतिबद्धता पत्रले खोल्दैन। कतिपय त्यस्ता कुराहरू चाहिँ त्यहाँ गणना नगरिएको हुनाले त्यसको पछाडि गरिएको वर्किङ पेपरमा लेखिएको होला, तर यो कागजमा नभेटिएको हुनाले मैले के अनुमान गरेँ भने त्यो नयाँ नै हो।
यी लक्ष्यहरूले प्राप्त गर्न सरकारले भाषण र प्रतिबद्धता पत्रमा मात्र नभई व्यवहारमै निजी क्षेत्रलाई सारथी बनाउनु पर्ने बताउँदै उनले सरकार नियन्त्रणमुखी सोचबाट माथि उठ्न सक्नुपर्नेमा जोड दिएका छन्। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनले इस्वातिनी बाहेक सबै अफ्रिकी देशहरूमा कर हटाएको छ। चीनले ताइवानसँग कूटनीतिक सम्बन्ध राख्ने इस्वातिनी बाहेक सबै अफ्रिकी देशहरूमा कर हटाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले सन् 2024 को डिसेम्बर 33वटा अतिकम विकसित अफ्रिकी देशहरूका लागि भन्सारमुक्त नीति लागू गरिसकेको थियो। अब यो नीतिले 52वटा देशलाई समेट्नेछ। यो नीति सन् 2028 अप्रेल 23 सम्म प्रभावकारी रहने र त्यसपछि के हुन्छ भन्ने कुरा स्पष्ट गरिएको छैन। चीनले अफ्रिकालाई एकतर्फी शून्य भन्सार लाभ प्रदान गर्ने आफू पहिलो प्रमुख अर्थतन्त्र भएको बताएको छ। चीनसँग ठूलो व्यापार घाटा रहेको अफ्रिकी निर्यातकर्ताहरूका लागि भन्सार महसुल प्राय मुख्य बाधा नहुने विश्लेषकहरूको भनाइ छ। डोनाल्ड ट्रम्प र अमेरिकाको विपरीत चीनले आफूलाई व्यापार उदारीकरणकर्ता र अफ्रिका मैत्री आर्थिक साझेदारका रूपमा प्रस्तुत गरिरहेको खबरमा उल्लेख छ। अमेरिकाले गरेको अगस्तमा केही अफ्रिकी देशहरूमा 30% सम्मको भन्सार शुल्क लगाएको थियो। यद्यपि अमेरिकी सर्वोच्च अदालतले धेरैजसो भन्सार शुल्क खारेज गरेपछि धेरैजसो देशहरूमा अब 10% भन्सार शुल्क कायम रहेको छ। अब खेलकुद समाचार। करिब 5 वर्षदेखि निर्वासनमा रहेका अफगानिस्तानका महिला फुटबल खेलाडीहरूले अब अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशको प्रतिनिधित्व गर्न पाउने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नियममा ऐतिहासिक संशोधन गर्दै यस्तो निर्णय गरेको छ। मंगलबार क्यानाडाको भ्यान्कुभरमा बसेको फिफा काउन्सिल बैठकले गरेको उक्त निर्णयअनुसार अफगान महिला खेलाडीहरूले पहिलो पटक आधिकारिकता अन्तर्राष्ट्रिय खेलहरूमा अफगानिस्तान महिला राष्ट्रिय टोलीको रूपमा पूर्ण मान्यता सहित प्रतिस्पर्धा गर्न पाउनेछन्। नयाँ संशोधनले भने विशेष परिस्थितिमा फिफा काउन्सिललाई स्वतन्त्र रूपमा राष्ट्रिय टोलीलाई दर्ता वा स्वीकृति दिने अधिकार दिएको छ। यस्तो प्रावधानले खेलाडीहरूलाई उनीहरूको नियन्त्रणभन्दा बाहिरका कारणले अन्तर्राष्ट्रिय फुटबलबाट वञ्चित हुनबाट जोगाउने उद्देश्य राखिएको छ। हाल अफगानिस्तानका दर्जनौं महिला खेलाडीहरू अस्ट्रेलिया, अमेरिका र युरोपका विभिन्न देशहरूमा बस्दै आएका छन्। यो निर्णयले उनीहरूलाई पुनः अन्तर्राष्ट्रिय रङ्गशालामा फर्कने ढोका खोलेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुलुकको आर्थिक सङ्कट र कूटनीतिक जटिलताप्रति सरकार गम्भीर नभएको कंग्रेसको आरोप। आफूहरूको नम्रतालाई कमजोरी नठान्न सभापति थापाको चेतावनी। सरकारले फेरि पठायो राष्ट्रपति कार्यालयमा अर्को अध्यादेश। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश सिफारिस, 6 अध्यादेश अध्ययनमै। विकल्प र पूर्व जानकारी बिना नै बस्ती हटाइएको बल्खुका सुकुम्बासीको गुनासो। शनिबार तिलगंगा आवास क्षेत्रमा रहेका घर टहरा भत्काइने। देशभर शान्तिको कामना गर्दै मनाइयो 2570औं बुद्ध जयन्ती। विश्वमा सान्दर्भिक बन्दै आर्य सत्यका उपदेशहरू। र अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्ने अर्थमन्त्री वाग्लेको जिकिर। सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य भएको दावी। हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा।
Extreme Energy Drink.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।